आदरणीय दर्शकवृन्द नमस्कार। आजको प्रस्तुतिमा यो 2020 मा कस कसलाई के के फाइदा हुँदैछ अथवा कस कसको भाग्य खुल्दैछ, कुन कुन राशिको 2020 मा आबादी हुँदैछ, यसैको बारेमा हामीले जानकारी दिँदैछौँ। र यो भिडियो तपाईले सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने हामीले यो 2020 मा विशेष गरेर बृहस्पति, सूर्य, चन्द्रमा, तिथि र नक्षत्रलाई आधार मानेर 2020 को समग्र राशिफल अथवा भविष्यफल तपाईहरुलाई जानकारी गर्दैछौँ, दिँदैछौँ। र सर्वप्रथम यदि तपाईको मेष राशि हो भने, तपाईको ग्रह गोचर अनुसार बृहस्पति तपाईको भाग्यभावमा बस्दैछ। बृहस्पति अहिले तपाईको मेष राशिका व्यक्तिहरूको बृहस्पति चाहिँ तपाईको भाग्यभावमा बस्दैछ। बृहस्पति भाग्यभावमा बस्दाखेरि यो 2020 सालमा यदि तपाई अस्वस्थ हुनुहुन्छ, तपाई रोगी हुनुहुन्छ भने भाग्यभावमा अथवा भाग्यस्थानमा बसेको बृहस्पतिले तपाईको शिरमा अमृत वर्षा गराएको कारणले गर्दाखेरि अथवा शरीरमा तपाईको अमृत वर्षा गराउने भएको कारणले गर्दाखेरि मेष राशिका मान्छेहरू अस्वस्थ तपाईको चाहिँ हुनुहुन्छ भने अब तपाईको स्वास्थ्यमा 100% सुधार आउँछ। यसमा चाहिँ तपाई चाहिँ दुविधा नभए हुन्छ। तपाईको 2020 मा तपाईको स्वास्थ्य सुधार 100% हुन्छ। चिन्ता, बेचैनी, निराश छ भने अब यो आलस्यतापन, चिन्ता पनि अब तपाईको हट्दै जान्छ। त्यस्तै गरेर पराक्रम स्थानमा तपाईको चाहिँ बृहस्पतिको सप्तम दृष्टि हुने भएको कारणले गर्दाखेरि मेष राशिका व्यक्तिहरूको पराक्रम गरे अनुसारको प्रतिफल आएको छैन भने यो साल चाहिँ तपाईको पराक्रम गरे अनुसारको प्रतिफल पनि तपाईलाई प्राप्त हुनेछ। र दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तसँग तपाईको झैझगडा भएको छ भने यसमा पनि तपाईको चाहिँ सुधार हुने अथवा त्यो दुश्मनी सुधारमा, मित्रतामा परिवर्तन हुने लगभग पक्कै छ। यसमा कुनै दुविधा चाहिँ छैन। अर्को कुरो, यदि मेष राशिको व्यक्ति विवाह पश्चात तपाई निसन्तान हुनुहुन्छ भने यो साल चाहिँ यो 2020 सालमा चाहिँ तपाईको सन्तान 100% हुन्छ। सन्तानको प्लानिङ गर्दाखेरि यो सालमा जन्मिने तपाईको सन्तान पनि एकदमै ज्ञानी, गुणी, असल, तेजस्वी र स्वस्थ सन्तानको तपाईको जन्म हुनेछ। किन भन्दा मेष राशिको लागि भाग्यभावमा बसेको तपाईको चाहिँ जुन बृहस्पति हो, यो बृहस्पतिको सन्तान स्थानमा तपाईको चाहिँ नवम दृष्टि भएको कारणले गर्दाखेरि सन्तान पनि तपाईको चाहिँ भएका छैनन् भने सन्तानको योग पनि छ र भएका सन्तानहरूबाट पनि तपाईलाई सुख शान्तिको महसुस हुनेछ। त्यस्तै गरेर वृष राशिको लागि तपाईको चाहिँ विशेष गरेर तपाईको आठौं बाह्रौं भावमा बृहस्पतिको दृष्टि भएको कारणले गर्दाखेरि यदि तपाई वृष राशिको हुनुहुन्छ भने अब तपाईको फसेका धनहरू उठ्ने सम्भावना प्रशस्त मात्रामा छ। कसैलाई दिएको धन पैसो तपाईको चाहिँ फसेको छ भने अब यो 2020 मा तपाईको फसेको धन पैसो अथवा अर्कालाई कुनै ठाउँमा लगानी गरेको पैसाहरू फिर्ता हुने सम्भावना एकदमै प्रशस्त मात्रामा देखिन्छ भने तपाईको विदेश यात्रा रोकिएको छ भने 2020 कोमा तपाईको गरिने विदेश यात्रा एकदम फलदायी हुनेछ र तपाईको विदेश यात्रा रोकिएको छ भने त्यो विदेश यात्रा पनि तपाईको सफलता प्राप्त हुनेछ। त्यस्तै गरेर तपाईको चाहिँ जुन अचल सम्पत्तिहरू जोड्ने योग पनि छ यो वृष राशिको लागि 2020 मा तपाईको अचल सम्पत्ति जोड्ने सपना पनि पुरा हुने योग छ। किन भन्दा अष्टम स्थानमा बसेको तपाईको चाहिँ बृहस्पतिको अचल सम्पत्ति अथवा द्वितीय स्थानमा तपाईको बृहस्पतिको सप्तम दृष्टि भएको कारणले गर्दाखेरि अचल सम्पत्ति समेत जोड्ने योग छ भने अर्को पाटो चाहिँ तपाईको चतुर्थ स्थानमा माता पितासित यदि तपाईको सम्बन्ध बिग्रेको छ भने यो माता पितासँगको सुमधुर सम्बन्ध पनि तपाईको चाहिँ अब बन्नेछ। माता पिताको आशीर्वाद मिल्नेछ, पितृहरूको आशीर्वाद तपाईलाई मिल्नेछ र पितृदोषहरूबाट तपाई एकदमै परेशानी हुनुहुन्छ भने पनि अब यो 2020 बाट पितृदोषबाट तपाईलाई अटोमेटिक प्रकृतिले स्वाभाविक रूपमा तपाईलाई छुटकारा दिनेछ। किन भन्दा तपाईको मातृस्थानमा तपाईको चाहिँ बृहस्पतिको नवम दृष्टि भएको कारणले गर्दाखेरि यो मातृस्थानमा अथवा चतुर्थ स्थानमा सुख स्थानमा भएको बृहस्पतिको जुन अमृत वर्षाले यसले चाहिँ तपाईलाई सुख शान्ति र चैनको महसुस गराउनेछ। र त्यस्तै गरेर यदि तपाई मिथुन राशिको हुनुहुन्छ भने, तपाई मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने तपाईको चाहिँ मिथुन राशिको व्यक्तिलाई पनि शारीरिक तपाईको चाहिँ समस्या छ भने यी समस्याबाट तपाईलाई छुटकारा प्राप्त हुनेछ। रोग व्याधिले तपाईलाई सताइरहेको छ भने 2020 तपाईको चाहिँ स्वस्थ र मजबुत हुने साल पनि हुनेछ। लामो समयदेखि लागेका रोग व्याधिहरूबाट तपाईले छुटकारा पाउनुहुनेछ। त्यस्तै गरेर तपाईको शरीरमा बृहस्पतिले अमृत वर्षा गर्ने साल भएको कारणले गर्दाखेरि शरीरमा आउने आलस्यता, चिन्ता, बेचैनी, निराश, छटपटी खटपटी जस्ता समस्याहरू तपाईँको स्वाभाविक रूपमा हटेर जानेछन्। त्यस्तै गरेर आय स्थानमा बृहस्पतिको पञ्चम दृष्टि भएको कारणले गर्दाखेरि आय आर्जनका स्रोतहरू तपाईँको चाहिँ खुल्नेछन्, रोजगारका अवसरहरू तपाईँलाई प्राप्त हुनेछन् तपाईँको मिथुन राशिको लागि भने यतापट्टि तपाईँको चाहिँ पराक्रम स्थानमा बृहस्पतिको नवम दृष्टि भएको कारणले गर्दाखेरि दाजुभाइ दिदीबहिनी इष्टमित्रबाट तपाईँको त्यस्तो तपाईँको कुनै सम्बन्ध बिग्रिएको छ भने आफन्त इष्टमित्रहरू तपाईँको चाहिँ बाट टाढा भएका छन् भने उनीहरूसँग पनि भेटघाट हुने, मित्रता हुने, सुख साटासाट गर्ने अवसर तपाईँलाई प्राप्त हुनेछ। भने अर्कोतर्फ कर्कट राशिको लागि बृहस्पति ग्रह तपाईँको चाहिँ यतापट्टि आएर छैठौँ स्थानमा तपाईँको चाहिँ बस्ने भएको कारणले गर्दाखेरि शत्रुहरू तपाईँबाट पराजित हुनेछन्। मुद्दा मामिलाहरू तपाईँलाई लागेका छन् भने यो 2020 मा तपाईँलाई मुद्दा मामिलाहरू जित्ने सम्भावना प्रशस्त मात्रामा देखिन्छ भने त्यस्तै गरेर बृहस्पतिको कर्मस्थानमा तपाईँको पञ्चम दृष्टि हुने भएको कारणले गर्दाखेरि सत्कर्म गर्ने अवसरहरू तपाईँलाई प्रशस्त मात्रामा मिल्नेछ। तपाईँले गरेका कर्म सिद्धिहरू हुनेछन्, गरेका कर्मबाट तपाईँलाई पूर्ण रूपमा कर्म गरे अनुसारको प्रतिफल तपाईँलाई आउनेछ यो 2020 मा। भने यतापट्टि आएर 12औं स्थानमा तपाईँको बृहस्पतिको सप्तम दृष्टि भएको कारणले गर्दाखेरि विदेश यात्रा, कर्कट राशिको लागि विदेश यात्रा पनि एकदमै सकारात्मक हुनेछ भने यस्तै गरेर सञ्चित अचल धन सम्पत्ति सञ्चित गर्ने अथवा जोड्ने समेत तपाईँको योग परेको छ र बाढीको प्रभाव पनि तपाईँलाई एकदमै राम्रोसँग बढ्नेछ। यो 2020 साल तपाईँको लागि पनि यी कुराहरू तपाईँको चाहिँ मा सुधार आउनेछ है। मैले जुन जुन कुरा भनेको छु यी कुरामा तपाईँको चाहिँ 100% तपाईँको चाहिँ सुधार आउने देखिन्छ। त्यस्तै गरेर सिंह राशिको लागि यो 2020 सालमा तपाईँको चाहिँ बृहस्पति ग्रह सन्तान स्थानमा बस्दाखेरि तपाईँको सन्तान स्थानलाई भने अलिकति सन्तानहरू तपाईँको अलिकति उग्र जिद्दी स्वभावका त बनाउनेछ। तपाईँको सन्तान स्थानमा बसेको बृहस्पतिले बृहस्पति जहाँ बस्छ त्यहाँ अलिकति थोरै असर गर्ने भएको कारणले गर्दाखेरि सन्तानहरू अलिकति अहङ्कारी त तपाईँको चाहिँ हुनेछन्, तर सन्तान अहङ्कारी भए तापनि अलिकति जिद्दी स्वभावको नेचर तपाईँको सन्तानमा आउने भए तापनि पञ्चम स्थानमा बसेको बृहस्पतिको भाग्य भावमा तपाईँको पञ्चम दृष्टि भएको कारणले गर्दाखेरि यो 2020 साल सिंह राशिको लागि भाग्योदय हुने सम्भावना एकदम प्रष्टै देखिन्छ। किन भन्दा तपाईँको भाग्यभावमा बृहस्पतिको अमृत वर्षा हुनेछ यो 2020 सालमा। र त्यस्तै गरेर आय आर्जनका स्रोतहरू तपाईँको बढ्दै जानेछ भने लग्नमा बृहस्पतिको नवम दृष्टि भएको कारणले गर्दाखेरि तपाईँको शरीरमा लागेका रोग व्याधिहरूबाट पनि तपाईँको यदि सिंह राशि हो भने त्यसबाट तपाईँले छुटकारा पाउँदै हुनुहुन्छ। अब तपाईँको चाहिँ रोगी भए भनेर निराशा हुनु पर्दैन। यो 2020 साल सिंह राशिको लागि रोग मुक्त गरेर हुने साल हो, यसमा तपाईँ कुनै दुविधा मान्नु चाहिँ पर्दैन। कन्याको लागि मातृस्थानमा बसेको बृहस्पतिले अलिकति आमाको स्वास्थ्यमा बाधा त बनाउँछ, तपाईँको माताको स्वास्थ्यमा अलिकति बाधा अडचनहरू तपाईँको गराउन सक्ने सम्भावना छ कन्या राशिको जातक अथवा व्यक्तिहरूको लागि, तर तपाईँको कर्मसिद्धि भने हुनेछ। पिताको पदोन्नति हुने, पितालाई मान प्रतिष्ठा मिल्ने र आफूले गरेको कर्म पनि तपाईँको चाहिँ कर्म गरे अनुसार फल प्राप्त हुने तपाईँको योग देखिन्छ भने अर्कोतर्फ तपाईँको विदेश यात्रा तपाईँको रोकिएको छ भने विदेश यात्रा पनि तपाईँको लागि एकदमै सकारात्मक हुनेछ र विदेश र फसेको धन सम्पत्ति तपाईँको छ अथवा मुद्दा मामिला तपाईँको भइरहेको छ भने यो साल चाहिँ तपाईँले मुद्दा मामिलामा पनि अब जित हात पार्ने योग देखिन्छ यदि तपाईँको कन्या राशि हो भने। अब तुला राशि, तुला राशिको लागि 2020 साल कस्तो छ? यदि तपाईँको तुला राशि हो भने तुला राशिको लागि बृहस्पति ग्रह तपाईँको पराक्रम स्थानमा गएर बस्ने भएको कारणले गर्दाखेरि तपाईँको दाजुभाइसँग अलिकति झैझगडा हुने, दाजुभाइसँग अलिकति सम्पत्तिको बारेमा मुद्दा मामिला पर्न सक्ने भनेर यो चाहिँ प्रष्टै देखिन्छ। किन भन्दा पराक्रम स्थानमा बसेको बृहस्पतिले दाजुभाइलाई अलिकति द्वन्द्व निम्ताइदिन्छ, भारी बनाइदिन्छ भने यसको फाइदा भनेको यदि तपाईँको तुला राशि हो भने पत्नीलाई तपाईँको एकदमै ऊर्जा दिनेछ यो 2020 सालमा। तुला राशि जस जसको हो उनीहरूको श्रीमतीलाई अथवा श्रीमानलाई एकदमै शक्ति मिल्नेछ, ऊर्जा मिल्नेछ, श्रीमतीलाई पनि श्रीमानलाई पनि। र पार्टनरसिप बिजनेस पनि तपाईँको लागि अब फलिफाप हुनेछ। यदि पार्टनरमा मनमुटाव छ भने लाइफ पार्टनरमा त सुधार आउने नै भयो, बिजनेस पार्टनरमा पनि तपाईँको 100% तपाईँको चाहिँ सुधार आउनेछ भने भाग्यका ढोकाहरू अब प्रशस्त रूपमा तपाईँका खुल्नेछन्। भाग्य भावमा पनि तपाईँको बृहस्पतिको अमृत वर्षा 2020 सालमा तपाईँको चाहिँ प्रष्ट रूपमा तपाईँको चाहिँ देखिन्छ भने आय आर्जनका स्रोतहरू तपाईँको लागि प्रष्टै प्रष्टै बढ्नेछन्। एकतिरबाट आय आर्जन भइरहेको छ भने अब विविध तरिकाले तपाईँको आय आर्जनका स्रोतहरूमा पनि तपाईँको वृद्धि हुँदै जानेछ। वृश्चिक राशिको लागि 2020 सालमा विशेष गरेर सञ्चित धनमा चाहिँ अलिकति क्षति देखिन्छ, यसमा तपाईँ ख्याल गर्नुपर्ने हुन्छ। किनभने तपाईँको चाहिँ धनभावमा बसेको बृहस्पतिले तपाईँको सञ्चित धनलाई अलिकति तपाईँको चाहिँ हलनचलन तपाईँको चाहिँ गराउनेछ, तर सञ्चित धनलाई त हलनचलन हुँदाखेरि चलाउँदाखेरि सम्पत्ति तपाईँको चाहिँ अचल सम्पत्ति खरिद बिक्री गर्दाखेरि अत्यन्तै तपाईँ होसियारी अपनाउनुपर्छ।
शत्रुहरू तपाईका मित्रको रूपमा परिवर्तन हुनेछन् भने आयुलाई पनि तपाईको वृद्धि गर्नेछ, आयुलाई वृद्धि गर्नेछ, स्वास्थ्यमा लाभ गर्नेछ। र शत्रुहरूबाट तपाईको चाहिँ यदि तपाईलाई परेशानी भइरहेको छ भने अबको त्यो चाहिँ शत्रुहरूबाट पाउने चाहिँ तपाईको जुन परेशानी हो त्यसबाट पनि तपाईले छुटकारा पाउनुहुनेछ भने तपाईले गरेका कर्म सिद्धिहरू राम्रै हुनेछन्। अचल सम्पत्ति तपाईको चाहिँ अलिकति चाहिँ तपाईको चाहिँ हलनचलन भए तापनि पिता र पैतृक सम्पत्तिमा भने धेरै तपाईको आँच आउने छैन। त्यसैले गर्दाखेरि गरेका कर्मस्थानमा बृहस्पतिको नवम दृष्टि भएको कारणले गर्दाखेरि गरेका कर्महरूबाट पनि भने तपाईलाई सफलतै प्राप्त हुनेछ वृश्चिक राशिको लागि। यदि तपाईको धनु राशि हो भने धनु राशिको अलिकति तपाईको चाहिँ धेरै कुराहरू सकारात्मक भएको कारणले गर्दाखेरि तपाईलाई अहंकारको वृद्धि गर्नेछ। किन भन्दा तपाईको ट्याक्कै तपाईको चाहिँ शिरमै तपाईको बृहस्पति बस्नेछ। यो 2020 सालमा बस्ने रहिराख्नेछ, शिरमै बृहस्पति रहिराख्नेछ। शिरमा बसेको बृहस्पतिले तपाईलाई अलिकति अहंकारी चाहिँ तपाईलाई बनाउनेछ भने उक्त अहंकारी तपाईको वृद्धि भए तापनि सन्तानहरू असाध्यै ज्ञानी गुणी असल, सन्तानको पढाइमा चाहिँ तपाईको सुधार आउने, सन्तानहरू धेरै यो सालबाट तपाईको अलिकति असल हुने र सन्तानहरू तपाईको चाहिँ अलिकति स्वास्थ्यमा तपाईको चाहिँ परेशानी छ भने पनि तपाईका सन्तान 2020 सालबाट एकदमै स्वस्थ भएर अगाडि बढ्नेछन्। पत्नीलाई त्यत्तिकै ऊर्जा मिल्नेछ, धनु राशिको त्यत्तिकै शक्तिशाली हुनेछन्। यो पालि तपाईँकी पत्नी फेरि शक्तिशाली भएर तपाईँलाई असर गर्ने टाइपकी होइन, पत्नीबाट माया प्रेम स्नेह प्रशस्त रूपमा तपाईँलाई चाहिँ पाउनुहुनेछ 2020 सालमा भने भाग्य वृद्धि पनि प्रशस्त मात्रामा हुनेछ। यो साल चाहिँ तपाईँको चाहिँ धनु राशिले यदि तपाईँको अहङ्कारलाई सन्तुलन गर्नुभयो भने है, अहङ्कार अब यिनी कुरा बनिसकेपछि त मान्छे सामान्य मान्छे त त्यसै अहङ्कारी हुन्छ हो, यो अहङ्कारलाई तपाईँले सन्तुलन गर्न सक्नुभयो भने 2020 सालले तपाईँलाई चाहिँ एउटा नयाँ झलक दिनेछ। मकर राशिको लागि भने 12औं स्थानमा बसेको बृहस्पतिले अलिकति विदेश यात्रालाई ढिला सुस्ती भने गराउनेछ र दिएको धन पैसा 2020 सालमा तपाईँको लगानी गरेको धन पैसाबाट तपाईँलाई प्रतिफल आउने सम्भावना निकै कम छ, थोरै र ढिलो मात्रै आउँछ। सरसापट गर्दा लेनदेन गर्दाखेरि तपाईँको मकर राशिले 2020 मा अत्यन्तै विचार गर्नुपर्ने देखिन्छ। त्यस्तै गरेर मातृसुख प्रशस्त मात्रामा हुनेछ, पैतृक सम्पत्ति समेत तपाईँलाई प्राप्त हुने योग छ, जीवनमा सुख शान्तिको तपाईँलाई महसुस हुनेछ भने शत्रुहरू पनि तपाईँको चाहिँ मित्र हुनेछन् र अर्को पाटो आयु पनि तपाईँको प्रशस्त मात्रामा वृद्धि हुनेछ र रोग ऋणले तपाईँलाई चाहिँ छर्लक्क रूपमा छोडिदिनेछ। केही न केही तपाईँलाई सुख शान्ति र चैनको महसुस हुनेछ। तर विदेश यात्रा धन लगानी गर्दा लेनदेन गर्दाखेरि अत्यन्तै तपाईँले विचार पुर्याउनुहोला। यो चाहिँ तपाईँको मकर राशि। कुम्भ राशिको लागि तपाईँको दाजुभाइ दिदीबहिनी इष्टमित्रसँग सम्बन्ध बिग्रिएको छ भने अब यो सम्बन्ध तपाईँको चाहिँ सुधार हुनेछ। यसलाई सुधार्ने कोसिस गर्नुहोला। टाढिएका मित्रहरू तपाईँको चाहिँ आफन्त बन्नेछन्, शत्रुहरू मित्रताको रूपमा तपाईँको परिवर्तन हुनेछन्। कुम्भ राशिको लागि 2020 साल। त्यस्तै गरेर सन्तानहरूबाट तपाईँलाई सुख शान्ति र चैनको प्राप्ति हुनेछ। तपाईँ निसन्तान हुनुहुन्छ भने यो 2020 सालमा तपाईँले सन्तान जन्माउनु भयो भने कुम्भ राशिका असाध्यै तेजस्वी सन्तान जन्मिनेछन्। दुनियाँमा तपाईँको नाम चाहिँ तपाईँको चाहिँ चम्काउने टाइपका तपाईँको सन्तान जन्मिनेछन्। किन भन्दा स्वगृह भइकन तपाईँको एकादश स्थानमा तपाईँको बसेको बृहस्पतिको पञ्चम स्थानमा छर्लक्कै सप्तम दृष्टि, बहुत पावरफुल दृष्टि हो है तपाईँको चाहिँ बृहस्पतिको सप्तम दृष्टि भनेको पुरै फुल चाहिँ तपाईँको चाहिँ अमृत वर्षा। पटक पटक तपाईँको चाहिँ जात दिँदाखेरि फेल हुनुभएको छ भने अब दिमागले पुरै सुल्टा काम गर्छ। एकदमै तपाईँको चाहिँ पुरै 6 लेनको बाटोमा गुडेको गाडी जस्तै तपाईँको चाहिँ दिमागले सिधा काम गर्नेछ र सोचेका कुराहरू तपाईँको पुरा हुनेछन्, इष्टदेव तपाईँको प्रसन्न हुनेछन्। भने अर्को पाटो पत्नीलाई पनि तपाईँको स्वास्थ्यको र सुख शान्तिको महसुस गर्नेछन्, अथवा तपाईँ लेडिज हुनुहुन्छ भने तपाईँको श्रीमानले सुख शान्ति र चैनको महसुस गर्नेछन्। दाम्पत्य जीवन बडो सुमधुर हुनेछ, एक अर्काको भावनात्मक प्रेम तपाईँको चाहिँ मजबुत हुनेछ। मीन राशिको लागि 2020 साल चाहिँ कर्मस्थानमा बसेको बृहस्पतिले अलिकति पितासँग भने तपाईँको चाहिँ अलिकति द्वन्द्व निम्त्याउनेछ, पिता र पुत्रमा अलिकति तपाईँको मनमुटाव गराउनेछ। तर यसको बावजुद पनि सुख स्थानमा तपाईँको चाहिँ बृहस्पतिको सप्तम दृष्टि भएको कारणले गर्दाखेरि मातासितको सम्बन्ध पनि बडो सुमधुर हुनेछ। मातासितको सम्बन्धको कारणले गर्दाखेरि पितासँग बिग्रिएको सम्बन्ध पनि ब्यालेन्समा आउनेछ। शरीरमा चिसो केही समय चिसोको महसुस गरे पनि एकछिन आगो ताप्न पाए जस्तो महसुस तपाईँले गर्नुहुनेछ। पितासँगको सम्बन्ध बिग्रे पनि माताको कारणले गर्दाखेरि पितासँगको सम्बन्ध तपाईँको चाहिँ टुट्न चाहिँ तपाईँको दिने छैन। अचल सम्पत्तिहरू प्राप्त हुने योग छ, जग्गा जमिन जोड्ने योग छ तपाईँको मीन राशिको लागि। भने यतापट्टि आएर तपाईँको चाहिँ शत्रुहरू मित्र हुने समेत सम्भावना छ। तपाईँका जुन दुश्मनहरू हुन्, शत्रुहरू हुन्, तिनीहरूले समेत तपाईँको प्रशंसा गर्ने र तपाईँको चाहिँ यो योग 2020 सालमा तपाईँको चाहिँ देखिन्छ। र यहाँबाट दिएको प्रस्तुतिमा अब राशिहरू कस कसलाई तपाईँको चाहिँ जुन जुन पाटो चाहिँ तपाईँको बलवान छ त्यो पाटोलाई पक्रेर तपाईँ चाहिँ अगाडि बढ्नुहोला। किन भन्दा यो पाटोलाई जुन जुन पक्ष तपाईँको मजबुत छ यो पक्षलाई तपाईँको पक्रेर अगाडि बढ्नुभयो भने तपाईँको वर्षामा आकाशबाट परेको पानी सङ्कलन गरेर हिउँदमा चयन गरे जस्तै महसुस तपाईँले चाहिँ गर्नुहुनेछ। र प्रस्तुति कस्तो लाग्छ यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको माया ममता हामीले सोचेभन्दा धेरै गुणा बढी पाएका छौँ र यतापट्टि आएर यसलाई लाइक सेयर गर्न पनि यहाँहरूले नभुल्नुहोला। जय होस्, कल्याण होस्, यहाँहरूको जीवन र कर्म सधैँ अमृतमय बनोस्।